नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Centre, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
सांसद राजु बिष्टले संसदमा उठान गरेको मुद्दाहरूबारे कृषक कल्याण सङ्गठनद्वारा जनाइयो स्वागत। राज्यसभा सांसदलाई पनि विनय तामाङले उक्त मुद्दा संसदमा उठान गराउन लाए धेरै राम्रो हुने विष्णु छेत्रीको अपिल। राजु बिष्टले संसदमा मुद्दाहरूको उठान नगरेर गोर्खाल्यान्डको बिल पास गराउन पर्ने GTA 2 legal cell member Sanjog गुप्ताको भनाई। एनआरसीको विरोधमा लेप्चा समुदाय सिजोमद्वारा हस्ताक्षर अभियान सम्पन्न। हाउस फर अल योजना अन्तर्गत 22 नम्बर वार्डमा 10 जना लाभार्थीहरूलाई घर हस्तान्तरण। अनि गोर्खा जनमुक्ति मोर्चा श्रमिक सङ्गठन डिटिडिपिएलयुको खरसाङ धोबी खोला क्षेत्रमा नयाँ कार्यालयको गरियो उद्घाटन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
अब समाचार विस्तारमा। सांसद राजु बिष्टप्रति आभार प्रकट गर्दै कालेबुङ कृषक कल्याण सङ्गठनका मूल सचिव विष्णु छेत्रीले यो बेला विनय तामाङले राज्यसभा सांसद शान्ता छेत्रीलाई संसदमा राजु बिष्टले उठान गरिरहेको मुद्दालाई उठान गराउन लगाए धेरै राम्रो हुने कुरा पत्रकार सम्मेलन मार्फत बताएका छन्।
र विशेष कालिम्पोङ कृषक कल्याण सङ्गठन अनि सम्पूर्ण गाई बाँध्ने समाजको तर्फबाट म श्रीमान राजु बिष्ट, जो दार्जिलिङ लोकसभाका सांसद हुनुहुन्छ, र उहाँलाई हामी विशेष धन्यवाद टक्राउन चाहन्छु, किनभने संसदको पहिलो सत्रमा नै 18 तारिक उहाँले जुन हाम्रो गाडे घाउ भनौँ, सँगसँगै एउटा पर्मानेन्ट सल्युसन दार्जिलिङ तराई डुवर्सलाई लिएर थियो र त्यसलाई उहाँले सठिकसँगले एउटा उठान गरिदिनु भएको छ। किनभने लगभग आजको भारत आजाद भएको लगभग 7 दशक भयो, दुईवटा आन्दोलन भयो र तपाईँको हजारौँ हाम्रो छोराछोरीहरू शहीद पनि भए, बेघर पनि भए, है, घर पनि जले। तर अब पहिलोपल्ट हो जहाँनिर चाहिँ सांसद भइकन पनि अब पहिलो सत्रमा पनि उहाँले उठान गरे, यसपालि पनि उहाँले उठान गरे। र राम्रो कुरो चाहिँ के छ भन्दाखेरि कमसेकम अब हाम्रो मुद्दाले एउटा राष्ट्रिय मञ्चमा जग्गा पनि पाउन थाल्यो र त्यसलाई अब सठिकसँगले उहाँले त्यो जुन प्रकारले राखिदिनु भयो त्यसको लागि हामी साधुवाद पनि दिन्छौँ। किनभने यो खालि लोकसभा मात्रै नभएर रुल 377 उठाएको हुनाले गर्दाखेरि राज्यसभामा पनि यसको उठान हुने गर्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अब बिस्तारो हाम्रो जुन चाहिँ समस्या छ त्यसको एउटा सही सम्बोधन एउटा राष्ट्रिय स्तरमा हुने एउटा छाँटकाँट पनि देखिँदैछ। र त्यसको लागि म विशेष सम्पूर्ण गाईबान्ने समाज भनौँ या जति पनि तपाईँको जनता जसले चाहिँ उहाँमाथि विश्वास राखेर यसपालि उहाँलाई विजय बनाए, उनीहरू सबैलाई नै हामी साधुवाद दिन्छौँ। र दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि अब यो एउटा बनिने क्रम अब सुरु भयो, एउटा तपाईँको बहस सुरु भयो, एउटा राष्ट्रिय बहस सुरु भएको छ र धेरै जग्गाबाट एउटा नकारात्मक टिप्पणी पनि आइरहेको छ। र म विशेष अब नामै तोकेर भन्छु, श्रीमान विनय तामाङज्यू, उहाँले अब यसलाई अर्कै रूपले लिनुभएको छ है। र कुरा चाहिँ के छ भने ठिक छ, विपक्षमा बसेर आफ्नो मत राख्नु, आफ्नो पक्ष राख्नु सबैले नै पाउँछ, किनभने यो तपाईँको जुन चाहिँ इलेक्टोरल डेमोक्रेसी छ, भारतको जुन चाहिँ डेमोक्रेसी छ, त्यसमा त्यसको सुन्दरता नै यही नै छ। तर उहाँलाई हाम्रो विशेष म गाई बान्नेकोबाट एउटा सुझाव पनि दिन्छु। राजु बिष्टको पछाडि उहाँले ऊर्जा फाल्नुभन्दा चाहिँ विशेष उहाँले आफ्नै उहाँको एउटा सांसद पनि छ जो राज्यसभामा हुनुहुन्छ, माननीय श्रीमती शान्ता छेत्रीजी हुनुहुन्छ। त उहाँलाई पनि यही जुन चाहिँ छ मुद्दालाई स्पेसली राज्यसभामा उठान गर्नु लगाइदिने त एकदमै राम्रो हुने थियो। त्यसो गर्दाखेरि यो मुद्दाले अझ छिटो यसले निकास पनि पाउँथ्यो र हाम्रो समस्याको समाधान पनि सही रूपमा कमसेकम छिटै पनि भइहाल्थ्यो भनेर चाहिँ। र उहाँलाई मेरो विशेष सङ्गठनबाट आग्रह पनि छ, उहाँको पनि सांसद छ र सांसदलाई उहाँलाई एटलिस्ट राज्यसभामा यो कुरा उठान गरिदिने र सक्छ भने सोझै नै तपाईँले प्रश्नकालमा नै सोझै नै गृहमन्त्रीलाई नै सम्बोधन गरेर राखिदिनु भयो भने, किनभने अलरेडी यो चाहिँ के छ भने भारतीय जनता पार्टीले आफ्नो मेनिफेस्टोमा एउटा लिखित रूपमा दिएको हुनाले गर्दाखेरि हामी चाहिँ विश्वस्त छौँ। जो पनि हामीले यसपालि सघाएर जितायौँ, हामी चाहिँ विश्वस्त छौँ, ढिलो छिटो हाम्रो सम्बोधन हुन्छ। तर जुन मतलब हिसाबले सांसदज्यूले यसलाई पहल गर्नुभएको छ त्यो चाहिँ एकदमै स्वागतयोग्य पनि छ र हामी तहे दिलले उहाँलाई हामी धन्यवाद पनि दिन्छौँ।
सांसद राजु विष्टले संसदमा मुद्दाहरूको कुरा उठान मात्र नगरेर गोर्खाल्यान्डको बिल पास गराउनु पर्ने जीटीए 2 का लिगल सेल मेम्बर सञ्जोग गुप्तले आज पत्रकार सम्मेलन मार्फत बताएका छन्।
संसदलाई जुन हिसाबले भारी मतले पहाडबाट जुन चाहिँ जिताएर रेकर्ड तोड एउटा गरेर पठायो एमपी बनाएर, अन्त एमपी बनाएर पठाएपछि जनताको आकाङ्क्षा चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो यहाँको दार्जिलिङको मुद्दा जुन चाहिँ पुरानो पहिलादेखिको माग, यहाँको जुन चाहिँ शहीदको आकाङ्क्षा पुरा हुन्छ र यहाँको पब्लिकको आकाङ्क्षा पुरा हुन्छ भन्ने चाहिँ एउटै मात्रै अब माग हो, त्यो हो गोर्खाल्यान्ड। र गोर्खाल्यान्डको मागमा उहाँले आज जुन संसदमा शीतकालीन चल्दैछ यो टाइममा पनि उसले गोर्खाल्यान्डको विषयमा उठाएन भने यो संसद दार्जिलिङको के संसद रहेर जुन चाहिँ मागमा उसले गरेको। र आज मेरो प्रश्न जुन चाहिँ बीजेपीका त्यो समयमा जुन चाहिँ घटक दलहरू थिए, जस्तै गोर्खाली, सीपीआरएम, जेएनएलएफ, जस्तै गोरानिमु र जीएसएस दिल्लीबाट, आज उहाँ पार्टीको जुन चाहिँ नेतृत्वहरू र त्यो पार्टीको नेतृत्वहरू र त्यो पार्टीहरू कहाँ छन्? मेरो प्रश्न। जुन हिसाबले फर्स्ट कालिम्पोङ र दार्जिलिङ डिस्ट्रिक्टबाट गोरानिमुबाट हाम्रो दवा पाखरिन दाजु बोल्नु भएको थियो, हामीले बीजेपीलाई जिताउनु चाहिँ उचित हो, राम्रो हो भनेर। र आज दवा पाखरिन दाजु कहाँ हुनुहुन्छ? मेरो प्रश्न। किन मौन बस्नु भएको, किन बोल्नु हुँदैन भन्ने कुरो मेरो दवा पाखरिन दाजुलाई प्रश्न छ। र जस्तै जीएसएसबाट पनि धेरै नाराबाजी भयो, एलायन्स गरेर जिताउनै पर्छ गोर्खाको लागि, नेपाली गोर्खालाई चाहिँ एउटै मात्रै न्याय दिन्छ त्यो बीजेपी पार्टीले भन्ने, त्यो व्यक्तिहरू कहाँ छ? आज जेएनएलएफका प्रमुख प्रेसिडेन्ट मोहन घिसिङज्यू कहाँ छ? किन मौन बसेको? आज किन दिल्लीमा गएर राजु विष्टज्यूलाई प्रश्न गर्दैन कि तपाईँलाई चाहिँ हामीले चाहिँ गोर्खाल्यान्डको लागि यहाँको आकाङ्क्षा पुरा हुन्छ भनेर चाहिँ हामीले एमपी बनाएर पठाएको भनेर किन मौन बस्छ? जस्तै हिजो नै हामीले सोसियल मिडियामा हेर्नु पायौँ कि डम्बर चोकमा हाम्रो क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी सीपीआरएमका दाजुहरूले साथीहरूले जुन पोस्टिङ गर्दै थियो गोर्खाल्यान्ड हुनैपर्छ, गोर्खाल्यान्डको माग राजु विष्टले उयो नै गर्नुपर्छ, उठाउनै पर्छ, बिल पारित गर्नुपर्छ भनेर। तर म त्यो दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने डम्बर चोक जस्तो जग्गामा, कालिम्पोङ जस्तो जग्गामा त्यो गोर्खाल्यान्ड हुनैपर्छ भनेर पोस्टर टालेर चाहिँ कहिले पनि गोर्खाल्यान्ड पाउँदैन। यहाँ भाषण गरेर डम्बर चोकमा भाषण गरेर कहिले पनि गोर्खाल्यान्ड पाउँदैन। र उनीहरूले यदिको यो जुन चाहिँ शीतकालीन चल्दैछ, शीतकालीनको टाइममा चाहिँ उहाँहरूले दिल्ली गएर बरुभन्दा जन्तर मन्तरमा धरना गरेर अलिक प्रेसराइज गरेर चाहिँ गोर्खाल्यान्ड चाहिँ हुनैपर्छ। त्यो गोर्खाल्यान्डको लागि चाहिँ आज हाम्रो सीपीआरएमका प्रेसिडेन्ट प्रमुख आरबी सर जस्तो व्यक्ति, पहिलाको भूतपूर्व के अरे एमपी, उहाँ पनि उठ्दा उठ्दा नि उहाँलाई पनि हामीले विथड्र गराएर चाहिँ आज हामीले गोर्खाल्यान्डको लागि चाहिँ बीजेपीलाई जिताउनु पर्छ भनेर विथड्र गराएको। र त्यस्ता त्यस्ता पार्टीहरू पनि आज दिल्लीमा गएर चाहिँ प्रेसराइज दिएको भए चाहिँ त्यो अलिकति सम्भव हुन सक्थ्यो भन्ने मेरो सुझाव।
समाधानको माग लिएर त्रिपक्षीय वार्ता हुनुपर्छ भन्ने कुरा पनि उठाइरहेछ नि।
उठाइरहेछ त्रिपक्ष वार्ता हुने, तर यसमा अहिले फिलहालमा यो जस्तो
हुन त त्रिपक्षीय वार्ता त कुनै पनि समाधान हुने कुरा त आउँदैन। त्यो त्रिपक्षीय वार्ता जुन कुरा माग उठाइरहेछ त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्रिपक्ष वार्ता चाहिँ शीतकालीन लाग्नुभन्दा अगाडि नै गर्नुपर्ने वार्ता जस्तो लाग्छ। किन शीतकालीन तुरिसकेर आफ्टर वार्ता गऱ्यो भने त्यसको मूल्य छैन। किन जुन चाहिँ त्रिपक्ष वार्ता चाहिँ शीतकालीन लाग्नुभन्दा अगाडि नै त्रिपक्ष वार्ता चाहिँ सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्ट र यहाँको रिजनल पार्टीलाई, यहाँको जुन चाहिँ अल पार्टी सबैलाई लिएर चाहिँ त्रिपक्ष वार्ता गरेको भए चाहिँ र त्यो वार्ताको चाहिँ फलस्वरूप के निचोड निक्लिन्थ्यो, त्यो वार्ताको अनुसार गोर्खाल्यान्ड या यहाँको पर्मानेन्ट सल्युसन के निक्लिन्थ्यो, त्यो हिसाबले आज संसदको शीतकालीनमा पनि त्यो वार्ताको आधारमा प्रेसराइज हुन्थ्यो।
जिल्ला बाल सुरक्षा विभाग कालेबुङ जिल्लापाल कार्यालयको आयोजनामा गत 14 नोभेम्बरबाट सुरु गरिएको सप्ताहव्यापी बाल अधिकार सप्ताहको आज टाउन हलमा विविध कार्यक्रमका साथ समापन गरिएको छ।
वर्ल्ड भिजन कालेबुङको सहयोग अनि विभिन्न सङ्घ संस्थाको सहभागिता रहेको उक्त कार्यक्रममा जिल्लापाल आर बिमला मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै अतिरिक्त जिल्लापाल अब्दुल रकिब शेख, जिल्ला युवा अधिकारी कृष्णकान्त घोष, सीएमओएच निरुपम विश्वास, डीएसपी सरिता परियार, डीपीआरओ पार्थो डे लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। बाल अधिकार विषय गत 14 नोभेम्बरदेखि विभिन्न स्थानमा जागरुकता कार्यक्रम लगातार रूपमा गर्दै आइरहेको छ। यसरी नै सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रम गर्दै आइरहेको थियो भने आज टाउन हलमा यसको औपचारिक रूपमा समापन कार्यक्रम गरिएको छ। कार्यक्रममा दीप प्रज्वलन गरिएपछि कार्यक्रमको थालनी गरिएको थियो। यसरी नै कार्यक्रममा विभिन्न स्कुलका शिक्षक लगायत विद्यार्थीहरूको उपस्थिति रहेको थियो भने गान्धी आश्रम एवं अन्य विभिन्न स्कुलका विद्यार्थीहरूले खुबै रोचक सांस्कृतिक प्रस्तुति दिएका थिए। यसैबीच कार्यक्रमलाई सम्बोधन गर्दै डीएसपी सरिता परियारले नानीहरूले अधिकारसँगै आफ्नो कर्तव्य पनि जान्नुपर्ने बताएकी छन्।
तिमीहरू राम्रो पढ्नुपर्छ भनेर नै धेरै नानीहरू आज मोबाइल हातमा लिएर टाइम बर्बाद गरिरहेको छ। रुममा बसेर आमा बाउले सोच्दैछ मेरो नानी पढ्दैछ, तर नानी पढेको हुँदैन, नानी च्याटिङ गरेर मस्त भइरहेको हुन्छ, आमा बाउलाई थाहै हुँदैन। तिमीहरूलाई भन्छु, this time is very precious for the student, it is very short. Student life एकदमै छोटो छ तर प्रेसियस, एकदम बहुमूल्य हो। यति बेला तिमीहरूले पढेनौ रहेछौ भनेदेखिको जिन्दगी पनि बर्बाद भएर जान्छ, होइन? आज जसले यस टाइमलाई सदुपयोग गर्छ तिमीहरू नै पछि गएर ठुला मानिस हुन्छौ।
यसरी नै कार्यक्रमलाई अतिरिक्त जिल्लापाल अब्दुल रकिब शेखले पनि सम्बोधन गरेका थिए भने आफ्नो सम्बोधनकै क्रममा मुख्य अतिथि जिल्लापाल आर बिमलाले कहीँ कतै कसैमाथि बाल अधिकार हनन भएको थाहा पाए त्यसको समाधान हेतु 1098 नम्बरमा फोन गरिदिने अपिल गरेकी छन्। यसरी नै उनले सम्बोधनकै क्रममा राज्य र जिल्ला प्रशासनले छोरीहरूलाई दिने विभिन्न योजना मार्फत लाभ पुर्याइरहेको बताएकी छन्।
Legislature and the society to protect the rights of the children, socio-economic, political, whatever it may be, all the rights of the children throughout their life, so that we make the young generation confident, strong, to come out bolder, to express if they have any grievances at their school as well as to any one of us. The 1098 number as told by DSW madam. So we would like to hear from you also, whatever is your apprehensions, whatever be your fears. So I hope your teachers are taking care, and further any sort of assistance will be given by the administration. My best wishes to each and every one of you.
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणामा आगामी 22 नोभेम्बरदेखि 24 नोभेम्बरसम्म 3 दिवसीय रूपमा यहाँको रामकृष्ण रङ्गमञ्च भवनमा बङ्गाल हाम्रो गर्व हो टाइटलमाथि विभिन्न कार्यक्रम सम्पन्न गरिने सूचना एवं सांस्कृतिक विभागका कालेबुङ जिल्ला अधिकारी दीपक केरकेटाले जानकारी दिएका छन्।
सुश्री ममता बन्दोपाध्याय, पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्रीको अनुप्रेरणामा 22, 23, 24 हामीहरूको कालिम्पोङ डिस्ट्रिक्टमा बङ्गाल हाम्रो गर्व टाइटल गरेर एउटा प्रोग्राम हुँदैछ। त्यो प्रोग्राम कल्चर प्रोग्राम साथै साथै प्रदर्शनी पनि छ। गभर्मेन्टको उपलब्धिको, गभर्मेन्ट विभिन्न क्षेत्रमा जे उपलब्ध गर्नुभएको छ त्यसको हामीले एक्जिबिसन पनि गर्नुहुन्छ। एक्जिबिसनमा जस्तो हामीहरूको कन्याश्री भयो, रूपाश्री, जति गभर्मेन्टको स्किम हो, एकश्री तपाईँको भयो, युवश्री तपाईँको भयो, जस्तो ह्यान्डिक्याप मान्छेको लागि जे स्किमहरू छ, तपाईँको फेरि लेबर डिपार्टमेन्टमा जे स्किम छ, सबै सामाजिक सुरक्षा योजना, जति पनि स्किमको एउटा एक्जिबिसन हुन्छ बाहिर हामीहरूको थ्रु एलइडी डिस्प्ले एवं हामीहरूको यो कल्चरल युनिट छ हामीहरूको, माने लोक प्रसार प्रकल्पको जति आर्टिस्टहरू छ तिनीहरू आफ्नो प्रोग्राम यो स्टेजमा गर्नुहुन्छ। साथै साथै यो 3 दिनमा हामीहरूको बाहिर डिस्ट्रिक्टकोबाट शिल्पीहरू पनि आउँदैछ। जस्तो फर्स्ट डे अलिपुर डिस्ट्रिक्टको आउनुहुँदैछ टिम कल्चर प्रोग्राम, 23 तारिक कुचबिहार डिस्ट्रिक्टबाट आउँछ, 24 तारिक जलपाइगुडीदेखि आउनुहुँदैछ। यो प्रोग्रामको मेन उद्देश्य छ कि मेन हो गभर्मेन्टको जे सरकारको जे प्रकल्पहरू छ, हामीले जे गर्दैछौँ मान्छेले माने पुगाउनुको लागि यो प्रोग्राम छ। थ्रु this programme जे पनि प्रोग्राम पब्लिसिटी वा तपाईँको अवेरनेस प्रोग्रामको लागि एउटा कल्चर प्रोग्राम गऱ्यो भने अलिक रमाइलो हुन्छ भनेर हामीहरू यो साथै साथै एउटा कल्चर प्रोग्राम टाउन हल अडिटोरियममा 22, 23, 24 हामीले गरिरहेको छौँ। आशा गर्छु यहाँको मान्छेले यो जे बाङ्ला हाम्रो गर्व जो थिम छ यसमा मान्छेले कल्चर प्रोग्रामको साथै साथै गभर्मेन्टको जे स्किमहरूको बारेमा विस्तारित भएर विस्तारित रूपमा जान्नुको सहुलियत पाउनुहुन्छ।
एनआरसी विरुद्ध राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको स्ट्यान्डलाई समर्थन जनाउँदै लेप्चा समुदाय सेजोमले आज डम्बर चोकमा हस्ताक्षर अभियान सम्पन्न गरेको छ।
एनआरसी अहिले देशव्यापी रूपमै चर्चाको विषय बनेको छ। यसै सन्दर्भमा विभिन्न राजनैतिक दलले यसको समर्थन अथवा विरोध गरिरहेको देखिन्छ। यसरी एनआरसीको चर्चा चुलिएकै बेला यता कालेबुङमा लेप्चा समुदायको संस्था सेजुमले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको एनआरसीको विरोध गर्ने टेकलाई समर्थन गर्दै डम्बर चोकमा आज हस्ताक्षर अभियान सञ्चालन गरेको थियो। सेजुमले खुल्ला रूपमा एनआरसीको विरोध गरेको यो अभियानमा मानिसहरूले हस्ताक्षर गरेको देखियो। यसैबीच उक्त अभियान विषय जान्न चाहँदा सेजुमका सदस्य रबर्ट लेप्चाले एनआरसीले आसाममा जस्तो अवस्था ल्याउन सक्ने आशंका रहेकोले सबैको रक्षाको निम्ति एनआरसीको विरोध गरेको बताएका छन्।
विशेष गरी यो जुन चाहिँ आसाममा जुन चाहिँ एनआरसीले भुइँचालो जस्तो ल्यायो, तहल्का मचायो, त्यस्तो त्रास चाहिँ यहाँ पनि नहोस् भन्दै आज हामी सेजुमको ब्यानरमा चाहिँ आम नागरिकहरूलाई, जनसाधारणहरूलाई पनि सबैजनालाई आएर यो एनआरसीमाथि सहायता, अब हामी भनौँ एनआरसीको एगेन्स्टमा मुख्यमन्त्रीलाई पनि समर्थन गर्दै हामी सेजुमको ब्यानरमा चाहिँ पहल गरिरहेको छौँ।
हाउस फर अल योजना अन्तर्गत लाभार्थीहरूलाई घर हस्तान्तरण गर्ने क्रममा आज कालेबुङ नगरपालिका विभागद्वारा वार्ड नम्बर 22 का 10 जना लाभार्थीहरूलाई घर हस्तान्तरण गरिएको छ। योजनाको 2017-18 को पहिलो चरणमा प्राप्त भएको घरहरू पुनर्निर्माण गरी आज नगरपालिका अध्यक्ष रवि प्रधान अनि वार्ड पार्षद फुप छिरिङ तामाङको बाहुलीबाट घरको उद्घाटन गरी लाभार्थीहरूलाई हस्तान्तरण गरिएको हो। वार्ड पार्षद फुप छिरिङले पहिलो चरणमा 15वटा घरहरू प्राप्त गरेका थिए, जसमध्ये 10 जना लाभार्थीहरू हेमबहादुर राई, राजेन्द्र दर्नाल, भक्तमाया प्रधान, शिव सुब्बा, रोहित छेत्री, विमला छेत्री, डोमा तामाङ, दिलकुमार राई अनि कुमार प्रधानलाई प्रदान गरिएको घर पूर्ण रूपले निर्माण गरी हस्तान्तरण गरिएको हो। वार्ड अन्तर्गत सावित्री घिसिङ रोड गाउँ, इस्टमेन रोड, बरबोट अनि पीएचई गेट निवासी यी लाभार्थीहरूले सरकारको सहुलियत अनुरूप पक्का घर नगरपालिका विभागको पहल अनुरूप आफूहरूले पाए बापत विभागप्रति आभार प्रकट गरेका छन्।
छ। यसमा अलिकति रकम चाहिँ मैले मेरो आफ्नो उसबाट पनि थपेको छु। म्युनिसिपालिटीका चेयरम्यान अनि भाइस चेयरम्यानहरू, अफिसका जति पनि अधिकारीवर्गहरू, सबैलाई मेरो हृदयको अन्तस्करणबाट म धन्यवाद दिन चाहन्छु।
यहाँ भाइ हाम्रो गाउँका के भनौँ उस वार्ड कमिसनरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु है, किनकि उहाँकै उसले गर्दाखेरि हामीहरू यति राम्रो घर बनियो।
घर त एकदम तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो, मेरो त एकदम सेटिस्फ्याक्सन छु म त। पहिला एकदमै सबसे पुरानो नै थियो भनौँ न यो गाउँभरिमा घर, त्यसले गर्दाखेरि अहिले त एकदम राम्रो लागेको छ।
यसरी नै दोस्रो चरणमा 20वटा अनि तेस्रो चरणमा 40वटा घरहरू आफूलाई प्राप्त भएको वार्ड पार्षद छिरिङले जानकारी दिँदै चाँडै यी सबै घरहरू निर्माण गरी हस्तान्तरण गरिने बताएका छन्।
एचएफए स्किम ल्याउनुमा हाम्रो सर चेयरम्यान रवि प्रधानज्यूले जुन चाहिँ एउटा मेहनत गर्नुभयो, उहाँले एउटा यसलाई स्किमलाई ल्याउनुको लागि एकदमै यो कठिन भन्दा पनि कठिन उहाँले एउटा कदम चालेर उहाँले व्यस्तता यति साह्रो व्यस्तता हुँदै हुँदै पनि हाम्रो यो हाउस फर अल स्किमलाई चाहिँ उसले प्रायोरिटी दिएर चाहिँ ल्याएर जुन चाहिँ हाम्रो नगरमा कालिम्पोङ नगरपालिका क्षेत्रभित्रमा जुन चाहिँ एउटा काम गरिरहनु भएको छ, यसको लागि सर्वप्रथम त चेयरम्यान साहबलाई नै म धन्यवाद दिन चाहन्छु, किन उहाँको द्वारा नै आजको दिनमा यो घरहरू बनिएको छ। जति मेरो वार्डमा अब यो फर्स्ट लटमा मेरो 15वटा पास भएकोमा त्यसमा अहिले 3टा, आज 10वटा हुन्छ होला सायद, र आउँदो 5वटा चाहिँ म झट्टै नै त्यसलाई फेरि उद्घाटनमा ल्याउनेछु। र सेकेन्ड लटमा त्यसरी नै अब मेरो वार्डमा 20वटा घर अब सुरु हुन लागेको छ। कतिवटा घरहरू चाहिँ सुरु भइ पनि सकेको छ सेकेन्ड लटको, र अब थर्डको त किन कुरा गर्नु अहिले नै। वार्डमा त अब नगरपालिकाद्वारा धेरैवटा कामहरू चलिरहेको छ अहिले, जस्तो टोइलेटको यो यसको कम्युनिटी टोइलेटको काम माथि यो समाज घरमा मैले गरेको छु। त्यो समाज घरमा त्यो भर्खर अब सुरु भएर त्यसको झन्डै झन्डै 50% काम भइसकेको छ। त्यसरी नै ट्याङ्की अब यो स्प्रिङ वाटरद्वारा ट्याङ्की बनिने काम पनि त्यो 50% उसमा काम चलिरहेको छ। रोडहरूको काम पनि जस्तो अब यो झट्टैभन्दा झट्टै नै बेल डिस्ट्रिक्ट रोडको बाटो पनि हामी सुरु गर्नेछौँ। त्यो अहिले फर्स्ट फेजमा हाम्रो पर कुमाई झोडासम्म बस्नेछ, जहाँ हाम्रो नन्दु पास्टरको घर छ त्यहाँसम्म आउनेछ, सातदौडे लामादिमदेखि लिएर। र अरू जुन चाहिँ यो बेल दीक्षित रोड भन्दा पनि छोडेर यो सावित्री घिसिङ रोडलाई पनि बेसी म भएको छैन, 3 महिना मात्र भइसक्यो, यो पनि हामीले नै पेलाइ गरेको यो जिटिएद्वारा काम भएर। र हामी अझै नै अझै कालिम्पोङ सहरलाई र कालिम्पोङ आफ्नो वार्डलाई चाहिँ हामी विकास गर्न चाहन्छौँ भन्दै।
अर्कोतिर नगरपालिका अध्यक्ष रवि प्रधानले नयाँ बोर्ड मार्फत नगरवासीहरूको निम्ति पक्का घर बनाइदिनु पाएकोमा आफूहरू खुसी भएको बताउँदै यसभन्दा अघिको बोर्डले यस्ता सहुलियतहरूमाथि चासो नदेखाएको भान भइरहेको कुरा अघि राखे।
र हामी खुसी छौँ जुन प्रकारले तपाईँहरूले पनि देख्नु भएको छ, जुन प्रकारले आजको दिनमा यो बोर्ड आएपछि जुन प्रकारले हामीले घरहरू बनाउनु अनि जुन प्रकारको घरको एउटा क्वालिटी अफ वर्क भएको छ, यसमाथि हामी एकदमै खुसी र एकदम सेटिस्फाई छौँ। र सम्बन्धित पार्षद अनि जो पनि बेनिफिसियरी हुनुहुन्छ उहाँले आफ्नो जुन जुन चाहिँ सरकारी निकायबाट आएको जुन चाहिँ सहुलियत छ, त्यसलाई चाहिँ 100% यसमा युटिलाइज गरेकोमा हामी धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छौँ। भन्दा हाम्रो बोर्डभन्दा अगाडिको बोर्डले चाहिँ यहाँनिर या त बिचमा जुन प्रकारले एडमिनिस्ट्रेटर बस्नु भएको थियो, उहाँले यो कुरामा चासो नदिएको जस्तो हामीलाई भान भएको छ। किनभने त्यति बेला गरेको हो भनेदेखि चाहिँ यो चाहिँ 16-17 देखि स्किम स्टार्ट भएको हो र हामीले चाहिँ 17-18मा हामीले आफ्नो सत्ता सम्हालेपछि चाहिँ 18देखि चाहिँ हामीले यो काम गरेको हो 17-18देखि। र हामी यहाँनिर अझै यो सहुलियत ल्याउनुमा चाहिँ हामीले पनि नगरेको भएदेखि सायद यहाँनिर कसैको घर पनि बनिन्थ्यो कि बनिन्थेन, त्यो पनि अब सोच्ने कुरा हो। र जुन प्रकारले तपाईँले जुन प्रकारले घर कसैको आवन्टन दिँदाखेरि एकै टाइममा दिएको थियो, तर घर ढिलाइ छिटाइ भएर चाहिँ बनाउनेले छिटो ह्यान्डओभर हुँदैछ, नबनेको बनेकै छैन, आधा कल्चो छ भन्नुहुँदैछ। यो चाहिँ मैले अघि नै भने, सरकारी निकायबाट चाहिँ लिएर आउनु चाहिँ सबभन्दा ठुलो कुरा हो। सहुलियतलाई चाहिँ खोजेर ल्याउनु चाहिँ अघिकाहरूले खोजेनन्, त्यसले गर्दा पाएनन्। र हामीले चाहिँ खोजेको छौँ र हामी पब्लिक रिप्रेजेन्ट भएकोले गर्दा, पब्लिक सर्भेन्ट भएकोले गर्दाखेरि हरेक मानिसलाई चाहिँ हामीले घर बनाएर उहाँको सहुलियत जे पनि हुन्छ त्यो प्रदान गर्ने हामीले प्रयास गरेको छौँ र त्यसमा नै हामी सक्षम पनि भएको छौँ र सक्सेस पनि भएको छौँ। र जुन प्रकारले आज हामीले घरहरू दिँदै पनि छौँ, तर यो ढिलाइ भएको चाहिँ जो बेनिफिसियरीहरू हुनुहुन्छ उहाँहरूले नै घर बनाउँदाखेरि उहाँहरूले ढिलो गरेको कारणले गर्दाखेरि, बनाउँदाखेरि प्रब्लम भएको कारणले गर्दाखेरि, यसले गर्दाखेरि चाहिँ उहाँहरूको घर कम्प्लिट भन्नुमा ढिलाइ भएको छ। फेरि सरकारी निकायबाट यस्तो छ, हेर्नुहोस्, एकैपल्टमा बेनिफिसियरीको एकाउन्टमा डाइरेक्टली पैसा टोटल एमाउन्ट गभर्मेन्टले स्याङ्सन गर्दैन, यसलाई पार्ट पेमेन्ट गरेर दिन्छ। Quality of work, geo tagging छ, 5 टाइम्स जियो ट्यागिङ हुन्छ, त्यसको आधारमा घरको स्ट्याटस के छ त्यो अनुरूप कालिम्पोङ हामी नगरपालिकामा बिलोङ्स गर्छौँ भने हाम्रो नगरपालिकाको रिमार्क्स के छ त्यसमा उहाँहरूले हेरेर चाहिँ उहाँहरूले फन्ड रिलिज गर्ने हुन्छ। र रिलिज गर्दाखेरि पनि एउटा खालि स्टेट गभर्मेन्ट मात्रै होइन, सेन्ट्रल गभर्मेन्टको पनि सेयर भएको हुन्छ। त्यसले गर्दाखेरि यो दुईवटा गभर्मेन्टको पैसा मिलेर आउँदाखेरि चाहिँ पैसा आउनुमा पनि ढिलाइ हुन्छ र जो प्रकारले हाम्रो बेनिफिसियरी हुनुहुन्छ उहाँहरूले घर बनाउनुमा पनि उहाँहरूलाई तत्काल पैसा एकैपल्टमा प्रदान नभएकोले गर्दाखेरि उहाँहरूकोमा पनि अलिकति काम गर्नुमा ढिलाइ भएको मात्रै हामीलाई भान भएको छ।
नयाँ बोर्ड बनिसकेपछि यस नगरपालिका विभागले है नगरवासीको विश्वास लिन कतिको सक्षम बनिसकेको छ यतिका वर्षसम्म?
अब नगरपालिकाले विश्वास लिनु कतिको सक्षम भयो भएन यो त अब नगरवासीलाई सोधेको राम्रो, किनभने हामी त काम गर्ने हो। हेर्नुहोस्, हामीले चाहिँ पब्लिकलाई सेवा पुऱ्याएको छौँ र हामी चाहिँ सेटिस्फाइड छौँ, किनभने यो बोर्डले जति प्रकारको हामीले काम गरेको छौँ फिडब्याक आइरहेको छ पब्लिकबाट है। तपाईँहरूले पब्लिकलाई सोध्नुहोस् कुन प्रकारको काम हुँदैछ, क्वालिटी अफ वर्कमा के प्रकारको भनाइ छ छैन, तपाईँहरू सेटिस्फ्याक्ट्री छ छैन, यो बोर्डले के कति काम गरेको छ, यो बोर्ड यसरी बस्नै पर्छ कि यसमा पनि एडमिनिस्ट्रेटिभ रुल लगाएर एडमिनिस्ट्रेसनले हेर्नुपर्छ कि भन्नु, त्यो प्रकारको तपाईँहरूले कोही प्रश्नहरू गर्नुभयो भनेदेखि त्यहाँबाटै प्रश्न हुन्छ हामी कति सक्षम भयो र हामीले कति काम गर्यौँ भनेर।
खरसाङको धोबीखोला क्षेत्रमा आज गोर्खा जनमुक्ति मोर्चा श्रमिक सङ्गठन DTDPLU को कार्यालय उद्घाटन गरिएको छ। उक्त कार्यालय उद्घाटन कार्यक्रममा मुख्य अतिथिको रूपमा DTDPLU को केन्द्रीय समिति अध्यक्ष करुणा गुरुङ उपस्थित रहेकी थिइन्। कार्यालय उद्घाटनपछि एक सभा पनि सम्पन्न भएको थियो। उक्त सभामा वक्ताहरूले DTDPLU को सांगठनिक विषयमा चर्चा गरिएको छ। सभामा DTDPLU केन्द्रीय सभापति करुणा गुरुङ लगायत खरसाङ महकुमा अध्यक्ष प्रणाम रसाइली, महासचिव सागर गुरुङ, सांगठनिक सचिव भक्तिमान तामाङ आदिले वक्तव्य राखेका थिए।
टी बोर्डको मिटिङमा पर्जापट्टा 1 नम्बर त्यसलाई हत्याउने, तपाईले आफ्नो आफ्नो डिमान्डमा पर्जापट्टा हुनुपर्छ भन्ने दाबी राख्नुहोस्, पार्टीलाई दिनुहोस्, यो कुरो भएको छ आज।
सभामा DTDPLU को खरसाङ महकुमा समितिको प्रतिनिधिहरू र विभिन्न युनिटका प्रतिनिधिहरू विशेष रूपमा उपस्थित रहेका थिए। Progressive Rural Asian Welfare Association Tea Garden Unit North Bengal डुवर्सका सम्पूर्ण डाक्टरहरूद्वारा चिया कमानका डाक्टरहरूलाई विशेष प्रशिक्षण दिएको हुनुपर्ने माग गर्दै जलपाइगुडी जिल्ला CMOH समक्ष ज्ञापन पत्र बुझाइएको सङ्गठनका तराई डुवर्स मूल सचिव डाक्टर जयन्त गोस्वामीले एक भिडियो जारी गर्दै जानकारी गराएका छन्।
Progressive Rural Physician Welfare Association Tea Garden Unit North Bengal Dooars के तरफ से जलपाईगुड़ी CMOH office में एक डेपुटेशन दिया गया, जहां पर टोटल टी गार्डन डॉक्टर को एक स्पेशल ट्रेनिंग के लिए बताया गया, ताकि वो लोग और भी डेवलपमेंट करके पब्लिक को परिसेवा दे सके। और इस डेपुटेशन देने के टाइम पे कोलकाता से आया हुआ नॉर्थ बंगाल जोन का ऑब्जर्वेशन मिस्टर शांतनु दासगुप्ता, जलपाईगुड़ी तराई डुअर्स का सेक्रेटरी, जनरल सेक्रेटरी जयंत गोस्वामी और भी सदस्य उपस्थित थे। इसमें सीएमएच आश्वासन दिया है, बहुत जल्दी टोटल टी गार्डन डॉक्टर को लेके एक ट्रेनिंग कराया जाएगा और उस ट्रेनिंग के लिस्ट मांगा है। बहुत जल्दी हम लोग अलीपुरद्वार और दार्जिलिङ डिस्ट्रिक्ट में भी डेपुटेशन देने वाले हैं। इसमें आशा करता हूँ सभी टी गार्डन डॉक्टर को ट्रेनिंग मिले और अच्छा से वो डॉक्टर लोग पब्लिक को परिसेवा दे सके।
राइमाटाङ चियाबारीमा बाक्सा डुवर्स टी कम्पनी लिमिटेडद्वारा श्रमिकहरूलाई जीआर वितरण गरिएको छ।
लगभग 1250 श्रमिक परिवारले आज 12 किलोग्राम गरेर जीआर पाएको कमानका युनियन नेताहरूले जनाएका छन्। स्मरण रहोस्, गत 26 अक्टोबरको दिनदेखि तिहारको मुखमा बक्सा टी कम्पनी लिमिटेड अधीनस्थ रहेका कालचिनी र राइमटाङ चियाबारी बन्द भएको हाल एक महिना बितिसक्दा पनि दुवै कमान खोलिने कुनै सङ्केत देखिएको छैन। यस्तोमा कमानका युनियन नेताहरू र श्रमिकहरूले जीआर वितरण नगरेर बरु चाँडोभन्दा चाँडो कमान खोलाउने चेष्टा गरे दुवै चियाबारीका 3200 श्रमिक परिवार विस्थापित हुन नपर्ने जनाएका छन्। यता कमान बन्द भएपछि हाल कतिपय श्रमिकहरू दैनिक रोजमा काम गर्न जान बाध्य भएका छन् भने शीघ्र कमान खोलिए कमानको स्थिति दयनीय हुनबाट जोगिने कमानका युनियन नेताहरूले जनाएका छन्।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि hardware, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Centre, Haat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, Ma Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
सांसद राजु विष्टले संसदमा उठान गरेको मुद्दाहरूबारे कृषक कल्याण सङ्गठनद्वारा जनाइयो स्वागत। राज्यसभा सांसदलाई पनि विनय तामाङले उक्त मुद्दा संसदमा उठान गराउन लाए धेरै राम्रो हुने विष्णु छेत्रीको अपिल। राजु विष्टले संसदमा मुद्दाहरूको उठान नगरेर गोर्खाल्यान्डको बिल पास गराउन पर्ने GTA 2 legal cell member Sanjog गुप्ताको भनाई। एनआरसीको विरोधमा लेप्चा समुदाय सिजोमद्वारा हस्ताक्षर अभियान सम्पन्न। हाउस फर अल योजना अन्तर्गत 22 नम्बर वार्डमा 10 जना लाभार्थीहरूलाई घर हस्तान्तरण। अनि गोर्खा जनमुक्ति मोर्चा श्रमिक सङ्गठन डिटिडिपिएलयुको खरसाङ धोबी खोला क्षेत्रमा नयाँ कार्यालयको गरियो उद्घाटन। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Who Cares presents Valentine's Voice of the Year Season 4. Audition is going on 14th December 2019 at Kalimpong. Winner will get the cash prize of amount 25,000. So hurry up. To register your name, please SMS or WhatsApp us. Write just your name and address. Registration fees rupees 250 only. For more details, dial the numbers 8159963056 and 9593600186.
Dream Shed, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and Nightमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् ड्रिम सेड्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
जेएमडी टाइल्स, एक विश्वसनीय नाम। उपलब्ध है सभी तरह की wall tiles, floor tiles, parking tiles। उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ जेएमडी टाइल्स। सभी वैरायटी के branded sanitary ware, bathroom fittings, fancy bathtub बहुत ही रीजनेबल प्राइस पर। इसके अलावा जेएमडी में है stainless steel railing, designer aluminium doors, windows और फल्स सीलिङ। संपर्क करें JMD Tiles, Club Town Building, 2nd Mile, Sevoke Road, Siliguri.
Education is not the filling of a pail, but the lighting of a fire. We provide opportunity within a supportive environment for all to fulfill their potential as individuals, lifelong learners, and contributors to society by setting high standards and personal goals for improvement. Make the best use of time, resources, and talents in a manner that broadens horizons. Paramount School believes in igniting a passion for learning that enhances academic attainment and develops a student's social and relationship skills that last throughout their lives, under the guidance of passionate teachers. Our inclusive approach to learning and development builds on intellectual, emotional, and physical preparedness through a broad spectrum of co-curricular and extracurricular activities and events. The school boasts of well-equipped science laboratories, a well-stocked library, computer lab, and smart classes to enable a centered learning and holistic development. Paramount Preschool. Keeping in mind the importance of early age learning, we have a separate preschool wing to help provide our early learners with the foundation for learning, socially, emotionally, and academically. We do our best for every student who comes into our care, physically, intellectually, spiritually, morally, socially, and emotionally. We strive to train and equip them with the tools to prepare them for a world that is constantly and challenging. Admissions open for the session 2020. Our contact numbers +91 3552 255526 and 09832074908. Email paramountkpg@gmail.com. Log in www.paramountschoolkpg.org.
Hari ओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुवरको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जन वृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019 मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोअर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552 255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 0355 2255888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईंहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईंहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
Vrindavan Sweets and Snacks। तपाईंहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष तपाईंहरूको महान चाड दशैं अनि तिहारलाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन Sweets and Snacks, below Bhrigunath Singh Jewellers, Bagdhara Road, Kalimpong. Contact number 8695811114, 7478781229, 9547308089।
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईंको यस्तै रहर पूरा गर्न सदैव तयार छ बर्लिया हुन्डई। यहाँ तपाईंहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डई कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईंहरूले Grand i10, Elite i20, Venue compact SUV, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् बर्लिया Hyundai, buy smart, save big. Barliya Hyundai, Barliya Complex, 2nd Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000। Email barliyamotors@gmail.com.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program.
We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 9593 6774 54 80692 1913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईँहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन, 10th Mile, Rishi Road, Kalebung. सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithili Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा kung fu chicken, Thai chi chicken, अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईंहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, matrix tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, साम्बाला building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि BSc nursing गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ?
पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ।
यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।